Welcome to Club Denovo, sir.
नमस्ते, नमस्ते। ल, हुन्छ।
Welcome to Club Denovo, sir.
Thank you. नमस्ते, thank you है।
Okay.
आज चाहिँ हामी डेनोभो, क्लब डेनोभोमा चाहिँ आइएको छ होइन।
हजुर।
र विशेष गरी चाहिँ म आफूलाई चाहिँ सोध्न चाहेँ र त्यो सोध्नुभन्दा पहिला चाहिँ सर्वप्रथम क्लब डेनोभोको इन्टायर टिमलाई हृदयदेखि हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु यति मिठो हस्पिटालिटी सेवाको लागि।
हजुर। हजुर।
र क्लब डेनोभोमा मैले धेरै सुनिराखेको एकदम ग्रेट हस्पिटालिटी सर्भिस त्यहाँ चाहिँ पाउँछ भन्ने कुरा चाहिँ मैले धेरै गेस्टहरूको रिभ्युजहरू मैले सुनिराखेको र वास्तवमा मैले आज आएर चाहिँ मैले महसुस पनि गरेँ, एकदम खुसी पनि लाग्यो है।
हजुर। हजुर।
र अब यो विषय चाहिँ मलाई एउटा सर्ट भाषामा भन्नु न, एउटा क्लब डेनोभो होटलमा चाहिँ गेस्टहरू चाहिँ किन आउने, के चिज गेस्टहरूले चाहिँ महसुस गर्न पाउनुहुन्छ यहाँ आइसकेपछि?
हजुर। हजुर। पहिलो कुरा चाहिँ यहाँको वातावरण नै शान्त छ, एकदमै पिसफुल वातावरण छ है।
हजुर।
अनि त्यसै बाहिर जस्तो क्राउड छैन यहाँ, अनि प्लस यहाँको एम्बियन्स पनि एकदमै राम्रो छ। सो विशेष गरी चाहिँ यहाँको एम्बियन्स प्लस पिसफुल एरिया भएको कारणले गेस्टहरू धेरै आउने गर्नुहुन्छ।
हजुर। अह ए
अनि प्लस हाम्रो स्विमिङ पुलको कारणले गर्दा पनि गेस्टहरू आइरहनुहुन्छ है।
ठिक छ। अब यो हाम्रो ठ्याक्कै यो फ्रन्ट अफिस जहाँबाट गेस्टहरूलाई चाहिँ welcome गरिन्छ होइन, र अतिथिहरूलाई चाहिँ साक्षात्कार पनि गरिन्छ यहाँबाट होइन, चेक इन चेकआउट पनि यहीँबाट हुन्छ।
हजुर, यो चाहिँ हाम्रो फ्रन्ट अफिस। हजुर। हजुर। हजुर।
यो लबी भइहाल्यो हाम्रो होइन, ए लबी भइहाल्यो।
हजुर, यो चाहिँ हाम्रो लबी।
कस्तो किसिमको गेस्टहरू चाहिँ प्राय क्लब डेनोभो होटलमा चाहिँ सबैभन्दा बढी तथ्याङ्कको हिसाबमा चाहिँ बढी मात्रामा आउनुहुन्छ?
कस्तो किसिमको भन्दा
कुन ठाउँबाट विशेष गरी चाहिँ भनौँ न, कुन ठाउँबाट बढी गेस्टहरू आउनुहुन्छ?
फरेनर गेस्टहरू पनि एकदमै आउनुहुन्छ, अनि पछि प्लस कम्पनीको गेस्टहरू पनि आउनुहुन्छ।
आउनुहुन्छ।
अनि एकदम शान्त मन पराउने, धेरै क्राउडहरू मन नपराउने गेस्टहरू पनि धेरै आउनुहुन्छ यहाँ चाहिँ।
ए धेरै हुनुहुन्छ है।
हजुर।
ल, अब आज चाहिँ हामी कहाँ जाँदैछौँ? रुम कस्तो किसिमको रुमहरू हामी आज भिजिट गर्दैछौँ?
आज चाहिँ रुम भिजिट गर्न जाँदैछौँ। हामीसँग चाहिँ 4 क्याटेगोरीको रुमहरू एभाइलेबल छ अहिले चाहिँ है।
हजुर।
हामीसँग चाहिँ स्ट्यान्डर्ड अनि डिलक्स, एक्जिक्युटिभ डिलक्स अनि स्विट गरी four types of क्याटेगोरीको रुमहरू चाहिँ एभाइलेबल छ।
four category room. ए ठिक छ।
सो आज चाहिँ म
हामी टोटल नम्बर अफ रुम कति छ यहाँ?
टोटल नम्बर अफ रुम्सहरू चाहिँ अहिले चाहिँ हामीले सेल्समा 35वटा रुमहरू छ, अरू चाहिँ रेनोभेट हुँदैछ अझै पनि।
रेनोभेट टोटल यदि त्यो रिनोभेट पनि पछि चाहिँ लगभग अपरेसनमा आयो भने टोटल नम्बर अफ रुम कति छ एक्ज्याक्ट?
हजुर। एक्ज्याक्ट नम्बर अफ रुमहरू चाहिँ 50 प्लस हुन्छ सर।
50 प्लसै छ है।
हजुर।
ल, अब हामी आज रुम हेर्न जान्छौँ है। ल जाउँ त्यसो भए।
ओके स्योर सर। ओके, यो चाहिँ हाम्रो फोर्थ फ्लोरको हाम्रो स्ट्यान्डर्ड रुम हो है, 401।
हजुर
अनि पछि अब एकचोटि हजुरले हेरेर भिजिट गराउँछु मैले, स्ट्यान्डर्ड रुमदेखि चाहिँ सुरु गरिदिन्छु है।
हुन्छ, स्ट्यान्डर्ड रुम होइन। हस् ल।
ओके, फ्रन्ट अफिस। ओके, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड रुम छ।
ओहो, स्ट्यान्डर्ड रुम होइन।
हजुर।
ए यो लाइट यति नै हो?
हजुर, लाइट चाहिँ यति नै हो।
ए ए ठिक छ। यो ठ्याक्कै यो मैले देखेँ नि, यो म तपाईँलाई सोध्न चाहेँ होइन, यो डबल साइज बेड,
हजुर। हजुर, यो चाहिँ king size bed हो sir.
king size bed होइन?
हजुर।
अनि यो किङ साइज बेडमा चाहिँ यो पिककको सेपमा रहेछ नि यो दुइटा, खास यो राख्नुको कारण चाहिँ के होला?
यो चाहिँ मेन हामीले कपल्सहरूको लागि दिने रुम हो।
ए कपल्सहरूको लागि होइन।
कपल्सहरू चाहिँ धेरै आउने गर्नुहुन्छ।
ए अनि यो दुइटा पिककको चाहिँ तपाईँको सेप राख्नु भनेको ठ्याक्क दुईजना चाहिँ यो जोडी होइन कपालको लागि भने यसले इन्डिकेसन चाहिँ गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो होइन।
सो हजुर। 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 हजुर।
ठ्याक्क टेबल ल्याम्पहरू रहेछ होइन। यसमा चाहिँ हाम्रो के छ, लगभग रुम सर्भिस 24 आवर्स नै छ।
ए हजुर, रुम सर्भिस चाहिँ 24 आवर्स नै छ।
के के यो रुम लिइसकेपछि केसले के के प्रयोग गर्न पाउनुहुन्छ त?
यो रुम लिइसकेपछि अब रुममा भएको चाहिँ सबै युज गर्न पाउनुहुने भयो।
हजुर, यो पनि बाल्न मिल्छ होला नि होइन?
प्लस बल्ल मिल्छ, प्लग चाहिँ यहाँ छैन अहिले चाहिँ।
ठिक छ, ठिक छ, फेरि गरौँला होइन।
अनि पछि प्लस यहाँ यो रुम युज गरिसकेपछि चाहिँ यहाँ हाम्रो टी कफीहरू पनि एभाइलेबल छ, केटलहरू पनि एभाइलेबल छ, सबै योहरू चाहिँ सबै युज गर्न पाउनुहुन्छ।
युज गर्न पाइयो।
है।
प्लस हाम्रोमा चाहिँ स्पेसल्ली रुम गेस्टहरूको लागि भनेर चाहिँ स्विमिङ पुल एक्सेस छ। स्विमिङ पुल चाहिँ फ्री अफ कस्ट हो रुम गेस्टहरूको लागि।
इन हाउस गेस्टको लागि चाहिँ स्विमिङ pool चाहिँ free of cost.
Swimming pool free of, yes sir.
ए ल, त्यो चाहिँ एउटा चाहिँ गजबको राम्रो फेसिलिटी तपाईँले चाहिँ राख्नु भएको रहेछ होइन।
हजुर हजुर।
यो टेबलको काम के हो यो मलाई बताउनुहोस्, यो के गर्ने?
यो टेबलमा चाहिँ गेस्टहरूले लिएर लगेजहरू राख्नु पऱ्यो भने पनि लगेजहरू राख्न पाउनुभयो।
ए लगेज ऱ्याक है, लगेज यहाँ चाहिँ राख्नु पाउनु भयो होइन।
हजुर हजुर।
अनि टेलिफोनले यहीँबाट रुम सर्भिस मेनु अर्डर गर्न पाइयो।
टेलिफोन भयो, हजुर, रुम सर्भिस, अनि पछि रेस्टुरेन्टहरू भयो, फ्रन्ट अफिसमा नि कल गर्न पाउनु भयो। अनि
लन्ड्रीको सर्भिस छ कि छैन यहाँ?
छ नि सर, लन्ड्रीको सर्भिस पनि छ।
छ। ए कस्तो किसिमको गेस्टले चाहिँ अब यहाँ प्रायः जसो तपाईँले भनिसक्नुभयो कपाल गेस्टहरूले चाहिँ बढी हायर गर्नुहुन्छ अथवा रिजर्भ गर्नुहुन्छ यो रुम होइन?
यो रुममा चाहिँ हजुर
ए त्यही त, ठिक छ हामी ल, thank you होइन, राम्रो छ, ग्रेट।
हजुर।
ल जाउँ हामी ल।
Okay, welcome sir. Okay, जम्मै हजुरलाई डिलक्स रुम देखाउन गइरहेको छु।
हजुर,
यो चाहिँ हाम्रो स्ट्यान्डर्ड भन्दा अलिकति standard high क्वालिटीको रुम, हजुर, हाई सर्भिस भनौँ।
high quality high सर्भिस भनौँ न।
अनि त्यसपछि यो चाहिँ हाम्रो डिलक्स रुम भयो, पन्च बेड हो, फ्रन्ट डेस्क।
हजुर ल
ओके,
ल,
यो चाहिँ हाम्रो डिलक्स।
डिलक्स होइन।
हजुर
यहाँ चाहिँ म एउटा रुमहरूमा चाहिँ के फिल गरेँ भन्दा प्रत्येक रुमहरूमा चाहिँ डिम लाइट रहेछ कि होइन।
हजुर हजुर।
यो खास मलाई बताइदिनु, यो डिम लाइट राख्नुको कारण के हो?
डिम लाइट राख्नुको मेन कारण, हजुर, त्यस्तो ब्राइट छैन, किनकि धेरै गेस्टहरूलाई धेरै उज्यालो पनि मन पर्दैन नि त।
त्यति ब्राइट छैन नि त होइन रुमलाई।
हाम्रो स्ट्यान्डर्ड रुमहरूमा चाहिँ उज्यालो छ, रुमहरू लाइट्सहरू उज्यालो एकदम ब्राइट पनि छ, तर प्रायः गेस्टहरूलाई हल्का डिम अनि पछि फेरि ब्राइट कम भएको रुमहरू पनि त मनपर्छ। सो त्यही भएर चाहिँ हजुर
धेरै राम्रो होइन। अनि यो मैले फ्यान हेरौँ न यो है, तिनवटा पाँचवटा रहेछ यो फरक किसिमको मैले पाएँ कि होइन।
हजुर
यो यस्तो किसिमको पाँचवटै यो भनौँ न, अब तिनवटा लेभलको त हामीले देखाएको थियौँ होइन।
हजुर
यो पाँचवटै किसिमको यस्तो किसिमको फ्यान यस्तो के भिन्टेज टाइपको लाग्यो कि पुरानो टाइपको होइन, यस्तो राम्रो कि तर क्रिएटिभ के होइन, त्यो चाहिँ मलाई बेस्ट लाग्यो।
हजुर हजुर
अरू त हाम्रो सेवा सुविधा त त्यही नै हो।
हजुर, सेम नै हो।
यो पनि हाम्रो किङ साइज बेड नै हो, King size bed होइन।
यो नि किङ साइज बेड हो sir. हजुर
ए ठिक छ, ठ्याक्क यो मजाले सोफाहरू पनि गतिलो राम्रो लाग्यो मलाई चाहिँ होइन, मजाले बस्ने आनन्द चाहिँ रहेछ कि होइन, पिसफुल।
हजुर हजुर
अब गेस्टहरूलाई चाहिने त्यही त हो खोजेको होइन।
हजुर
थकान कुनै होटलमा गइसकेपछि आनन्द तरिकाले होइन, मुड फ्रेस होस्, थकान महसुस होस् होइन, स्ट्रेस लेस होस्, फ्रस्ट्रेसन नहोस् होइन, तनावमुक्त होस्।
हजुर हजुर हजुर
कुनै रुममा गइसकेपछि रिल्याक्स र कम्फोर्टेबल तरिकाले चाहिँ आरामदायक तरिकाले चाहिँ बस्न सकियोस् होइन, सुत्न सकियोस्।
हजुर,
त्यो चिज आजभोलिको गेस्टहरू चाहिँ अब खोजिरहेको छ कि होइन।
एकदमै सर।
अब हेरौँ न, लाइटले पनि कतिपय यो ब्राइट लाइटले फेरि कस्तो हुन्छ भन्दा उज्यालो देखाउँछ, तर त्यसले चाहिँ ब्रेनलाई चाहिँ एक्टिभ बनाइदिने, तर निद्रामा धेरै समस्या पार्दो रहेछ।
हजुर हजुर
तर लाइट चाहिँ डिम लाइटले फेरि कस्तो गराउँदो रहेछ, निद्रालाई पनि सेवा सुविधा यही नै हो होइन।
हजुर हजुर, सेम नै हो। तर हाम्रो चाहिँ
यसमा केही छ थप्नुपर्ने तपाईँहरूले चाहिँ, जस्तै फेसिलिटिजहरू कुराहरू गेस्टहरू?
हाम्रो डिलक्समा चाहिँ माथि हामीले स्ट्यान्डर्ड रुममा हेर्दाखेरि सोफाहरू थिएन है, त्यसमा ऊ भयो, अनि पछि हाम्रो ऊ भएन, यो दराज पनि थिएन।
जस्तै स्ट्यान्डर्ड रुममा हामी तल हेऱ्यौँ नि, एक माथि हेऱ्यौँ नि, त्यसमा सोफा हामीले देख्न पाइएन, तर यहाँ चाहिँ हामीले सोफा देख्न पाइयो।
हजुर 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 हजुर, यसरी डबल सोफाहरू छ। हजुर,
रुमको क्याटेगोरी अनुसार सेवा सुविधाहरू पनि त्यही अनुसार तपाईँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँहरूले चाहिँ राख्नु भएको छ होइन।
डिफ्रेन्ट डिफ्रेन्ट छ। हजुर
गजब छ। यो टोइलेट बाथरुम भइहाल्यो होइन, कस्तो राम्रो टोइलेट बाथरुम चिटिक्क होइन, सफा निट एन्ड क्लिन।
हजुर। अनि एक्स्ट्रा कुरा भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड रुममा चाहिँ कुनै पनि वासरुममा बाथटब छैन, डिलक्समा चाहिँ हाम्रो बाथटब छ।
बाथटब डिलक्समा चाहिँ बाथटब चाहिँ छ होइन।
हजुर, यसमा चाहिँ बाथटब छ भने चाहिँ माथिको हामीले स्ट्यान्डर्ड रुममा चाहिँ बाथटब देख्न पाइँदैन।
ए यसमा चाहिँ बाथटब छ, ओहो है।
हजुर हजुर
पनि त्यहाँबाट पनि थाहा हुन्छ कि यो कुन टाइपको कुन क्याटेगोरीको रुम हो भन्ने कुरा चाहिँ है।
हजुर।
ल गजब लाग्यो, ल thank you. ल जाउँ हामी चाहिँ होइन।
हुन्छ। हस्।
ल
अनि प्लस अर्को कुरा हाम्रो डिलक्समा चाहिँ के छ भन्दा जब स्ट्यान्डर्ड रुममा हामीले कुनै पनि देखि अरू कुनै पनि आइटमहरू थिएन भने चाहिँ यसमा अझै एक्स्ट्रा आइटम के छ भन्दा हाम्रो चाहिँ यहाँ बार छ, सानो बार छ। बार छ भन्दा पनि हाम्रो सानो मिनी बार चिज छ है।
हजुर, मिनी बार, मिनी बार चाहिँ है। ए
अनि पछि फेरि यहाँ भित्र स्ट्यान्डर्ड रुममा चाहिँ छैन सर, डिलक्स रुममा चाहिँ देख्न पाइन्छ।
स्ट्यान्डर्ड रुममा थिएन, तर डिलक्स रुममा चाहिँ हामीले देख्न पाइयो।
यो चाहिँ हाम्रो मिनी बार भयो।
ए गजब रहेछ। ए कोल्ड ड्रिङ्क्सहरू हुन्छ, गेस्टले जति बेला पनि आफ्नो सो इच्छा अनुसार निकाल्न पाउनु भयो होइन।
यहाँबाट चाहिँ कोल्ड ड्रिङ्क्सहरू हुन्छ, गेस्टहरू लिन पाउनुभयो। हजुर, पाउनुहुन्छ।
यो चार्जेबल हो होइन?
चार्जेबल हो यो चाहिँ।
ल ठिक छ, ल जाउँ होइन।
हजुर,
ल तपाईँले
हामी स्विट रुम हेर्न जाँदैछौँ है। हाम्रो होटलको सबैभन्दा एक्सपेन्सिभ रुम अनि सबैभन्दा बेस्ट रुम भनेकै स्विट रुम हो।
स्विट रुम होइन, expensive room, best room होइन, क्लब डेनोभो होटल भनेपछि अब त्यो भन्ने बित्तिकै मोस्ट फेसिलिटेड रुम पनि हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो होइन।
हजुर, अनि best room. हजुर, क्लब देनोभोको रुम चाहिँ। हजुर, एकदमै सर। हजुर,
ल जाउँ हामी चाहिँ।
Okay, front office. Okay,
ओहो ल, यो त गजब स्विट रुम भयो है।
यो चाहिँ हाम्रो स्विट रुम भयो सर। स्विट रुम भन्ने बित्तिकै यसमा स्पेस धेरै भयो, फ्यामिली रुम जस्तै भयो।
ओहो स्पेस है, ल हो नि,
यसमा फ्यामिलीहरू पनि आएर बस्न सक्नुहुन्छ।
फ्यामिलीहरू मजाले।
हजुर
ए ल म यसो यहाँ, यो त ठुलो के हो, यो सुत्न मिल्दो रहेछ कि यसलाई हो?
हजुर।
स्विट रुम हो यहाँको क्लब देनोभो होटलको सबैभन्दा most facilitated room, expensive room र सर्भिसको हिसाबले चाहिँ one of the top most service features भएको रुम होइन भनेर चाहिँ हामीले भन्नु पऱ्यो।
हजुर, sweet top. हजुर, यस हजुर
ल हामी आज क्लब देनोभो होटलको चाहिँ हाम्रो स्विट रुममा चाहिँ आएका छौँ। गजब लाग्यो, सोफाहरू मजालेदेखि लिएर एउटा लार्ज स्पेसमा पनि होइन क्षेत्रफल ओगटेको रहेछ।
हजुर
र अर्को कुरा चाहिँ बेडहरू हामी यो किङ साइज बेड नै हो यो होइन?
हजुर,
ए किङ साइज बेड कस्तो राम्रो। ओहो, यस्तै स्विट रुम यहाँ कतिवटा छ होला? यहाँ एउटा मात्रै है।
हामीसँग एउटा मात्र छ सर। हजुर
ए यसको डिजाइनहरू नि पिककको सेपमा। अनि यसमा पिल्लो मलाई अरू रुममा भन्दा यसमा पिल्लो मैले बढी देखेँ नि,
हजुर, यसमा सबै कुराहरू एक्स्ट्रा प्लस पिलोदेखि लिएर। अनि हजुरले अर्को कुरा पनि के नोटिस गर्नु, हाम्रो हरेक रुमहरूमा चाहिँ एउटा ग्रिन प्लान्ट हुन्छ।
कारण के हो ग्रिन प्लान्ट राख्नु कारण के हो प्रत्येक रुममा चाहिँ?
ग्रिन प्लान्ट राख्नुको
यसले केलाई इन्डिकेट गर्छ?
यसले इन्डिकेट गेस्टहरू जब आउनुहुन्छ रुममा एउटा ग्रिन प्लान्ट देख्नुभयो भने उहाँहरूको मुड पनि यत्तिकै फ्रेस हुन्छ है।
हो ग्रिनरीले हो, पोजिटिभ भाइब्स ल्याइदिने भयो, फ्रेसनेस भाइब्स होइन क्रिएट गर्ने भयो।
ग्रिनरीले पोजिटिभ भाइब्स आउँछ। हजुर
यो चाहिँ के लाइट बल्छ यो?
हजुर, यो लाइट्स हेर्नुपर्छ।
ए ल होइन त, कस्तो राम्रो ल होइन, गजब।
हजुर
अनि यहाँ मजाले सोफामा बसेर एउटा चाहिँ भनौँ न चेयरमा बसेर होइन आनन्द तरिकाले चाहिँ बस्ने कम्फोर्टेबल एउटा कोजी भनौँ न फिल चाहिँ हुँदो रहेछ कि होइन।
हजुर हजुर, अनि प्लस यहाँ बसेर चाहिँ मिटिङहरू पनि गर्नु मिल्छ।
ग्रिनरी प्लान्ट मिटिङ पनि गर्न मिल्यो।
हजुर,
प्रायः चाहिँ यो स्विट रुम चाहिँ तपाईँको प्रायः चाहिँ कतिजना गेस्टहरूले चाहिँ लिनुहुन्छ भनेको त्यो मेम्बरमा सिङ्गल इन्डिभिजुअल गेस्टले त प्रायः लिनु नहोला,
एकजनाले मात्र लिनुहुन्न, अनि ग्रुपमा लिनुहुन्छ भने चाहिँ र पनि हाम्रो दुईजनाभन्दा धेरै गेस्टहरू राख्न मिल्दैन एउटा रुममा सर।
यदि ग्रुपमा हुनुहुन्छ भने चाहिँ लिनुहुन्छ। ए
हाम्रो चाहिँ कसरी चार्ज लाग्छ भने पर प्याक्स बाई चार्ज लाग्ने हो हामी।
यहाँ ए
हजुर, अरू होटलहरू या फिर अरू ठाउँहरूमा चाहिँ एउटा रुम लिएपछि जतिजना स्टे गरे पनि त्यसमा कुनै पनि फरक पर्दैन भने हाम्रो होटलमा चाहिँ कसो हुन्छ भन्दा एउटा रुममा कतिजना स्टे गर्नुहुन्छ त, कतिजनासम्मले राख्न मिल्छ त, त्यो अनुसार चार्ज लाग्ने हो।
ए भनेको अब न्यूनतम दुईजनासम्म बस्न पाइयो एउटा रुममा।
हजुर, दुईजना एउटा रुममा चाहिँ
त्योभन्दा बढी चाहिँ नम्बर अफ गेस्ट सङ्ख्या बढ्दै गयो भने अब त्यो चाहिँ नम्बर अफ गेस्टको आधारमा चाहिँ चार्ज लाग्यो।
हाम्रो उसमा चाहिँ। हजुर, ट्रिपल बेडवाला रुमहरू पनि छ, त्यसमा चाहिँ तिनजना मात्र बस्न पाउनु नै भयो। त्यहाँभन्दा धेरै गेस्टहरूलाई चाहिँ राख्न मिल्दैन।
जस्तै ट्रिपल रुममा चाहिँ चारजना गेस्ट त्यहाँ स्टे गर्नुभयो भने एकजनाको चाहिँ चार्ज लाग्यो।
मिल्दै मिल्दैन, राख्नै मिल्दैन।
मिल्दैन मिल्दैन।
हजुर,
ए कहीँ मिलेर बस्छु भने पनि मिलेन है।
मिल्दैन नै।
ए ल त्यो चाहिँ गजब लाग्यो। एउटा चाहिँ ठ्याक्क के डेकोरेसन फ्रेम होइन।
हजुर
अब मैले फ्यानको कुराकानी गरेँ नि, मलाई गजब लाग्यो कि यहाँ फ्यानको डिजाइन है।
हजुर हजुर
यस्तो फ्यान मैले देखाएको थिएन कि, कलात्मक टाइपको रहेछ कि फ्यान होइन।
हजुर, एकदमै।
यो चाहिँ के हो यो?
यो चाहिँ हाम्रो मिनी बार भयो। यहाँ तल तल चाहिँ यो बार भयो।
यो त ठ्याक्क ए बारको सेटअपै रहेछ नि है रुमभित्र।
हजुर, स्विट रुमभित्र बार छ, एउटा बार छ भने चाहिँ यहाँ तल चाहिँ मिनी बार भयो।
ओहो त्यही त बारको सेटअप लाग्यो नि त होइन।
हजुर
ग्लासहरू रहेछ, एउटा सानो स्मल बार होइन, मिनी बार कम्प्लिमेन्ट्री यो भइहाल्यो।
हजुर, मिनी बार। हजुर, यो भयो।
ए
प्लस हाम्रो अरू रुमहरूमा चाहिँ के हामीले देख्न सक्ने थिएनौँ भन्दा यहाँ चाहिँ हामीले एक्स्ट्रा लकर देख्न सक्छौँ सर।
Extra locker.
हजुर, यो चाहिँ हाम्रो लोकर।
ए, यसको बारेमा खोलेर देखाउन सकिन्छ? ए,
यसमा चाहिँ गेस्टहरूले आफ्नो एक्सपेन्सिभ सामानहरू राख्न सक्नुहुने भयो।
यसलाई सेफ्टी डिपोजिट लकर पनि भनौँ होइन?
हजुर हजुर।
यो रहेछ नि, यसको बारेमा थोरै बताइदिने के हो यो? अब हाम्रो चाहिँ अरू चाहिँ हाम्रो के छ? अब टोयलेट बाथरुम होइन,
हजुर
गजब रहेछ ल भित्रपट्टि होइन, टोयलेट बाथरुमहरू पनि निट एन्ड क्लिन, हाइजिन होइन, मेन्टेन।
भयो। हजुर। अनि हाम्रो स्विट रुममा पनि बाथटब छ।
यसमा पनि बाथरुम छ होइन?
हजुर,
ए, अनि यो बुकहरू रहेछ होइन?
बुक्सहरू। हजुर
ए सरी, मजाले किताबहरू पढ्न पाइयो बसेर होइन। टुरिज्म होइन, यहाँको चाहिँ कल्चरल है, गजब रहेछ मजाले होइन, किताब पनि पढ्न पाइयो।
हजुर
ए, सोफा चाहिँ ठ्याक्क भिन्टेज टाइपको पुरानो होइन, फ्रेमहरू मजाले। ल, ओभरअल चाहिँ फ्यान्टास्टिक लाग्यो यहाँको चाहिँ रुम चाहिँ।
हजुर।
ल, thank you. ल, अब हाम्रो अर्को के छ?
अब हामीसँग चाहिँ एक्जिक्युटिभ डिलक्स रुम छ एउटा।
ल, ए ल, हुन्छ।
म एकचोटि हजुरलाई ओके
ल, उहाँले सधैँ एउटा ऊ गर्नुहुन्छ, कपाड जमाएर बाहिर बस्नु सरी उ गर्नुहोस्।
नै हाम्रो लबीहरू छ फिफ्थ फ्लोरसम्म जान्छ।
प्रत्येक फ्लोर वाइज हाम्रो लबीहरू चाहिँ हुन्छ है।
ल हजुर, लबी छ। यसरी चाहिँ लबी
त्यो फ्लोरमा बस्ने गेस्टहरू कहिलेकाहीँ रुममा बसिरहनु भएको छ भने कहिलेकाहीँ यसो बाहिर लबीमा बसौँ न भने पनि पाइयो।
यसो बाहिर आएर यहाँ बस्नु। हजुर। अनि पछि फेरि एउटा रुम, अब कोही गेस्टहरू त धेरै रुमहरू लिएर बस्नु भएको हुन्छ, अनि सबैजना बसेर कुराकानी गर्नु पऱ्यो भने चाहिँ बाहिर आएर लबीमा बसेर कुरा पनि गर्न सक्नुहुन्छ उहाँहरूले। अनि अब रुममा बस्दा बस्दा एकैछिन बाहिर जाउँ भन्नुभयो भने पनि बाहिर आएर एकैछिन यहाँ बस्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो प्लान्ट्सहरू भयो सबै।
ए, त्यही त है, मजाले ग्रिनरी भएर चाहिँ।
हजुर।
ल, अब हामी चाहिँ एक्जिक्युटिभ यति हो।
त्यसै गरी सर अब चाहिँ मैले हजुरलाई एक्जिक्युटिभ डिलक्स देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो एक्जिक्युटिभ डिलक्स रुम भयो है। हाम्रो डिलक्स भन्दा मोर फेसिलिटिज प्लस हाम्रो एरिया पनि एकदमै, स्पेस पनि एकदमै ठुलो छ। कोही गेस्टहरूलाई बाल्कनी मनपर्छ, यसमा बाल्कनी पनि छ। त्योहरू चाहिँ म सबै हजुरलाई बताउँछु है।
ठिक छ।
फ्रन्ट डेस्क, ओके, यो चाहिँ हाम्रो एक्जिक्युटिभ डिलक्स रुम छ।
ए, एक्जिक्युटिभ डिलक्स रुम है।
हजुर
ओहो, त्यहाँ एउटा लाइट बलेन कि होइन, त्यसो बाल्नुपर्छ कि त्यहाँ। यस्तो रहेछ होइन, एक्जिक्युटिभ डिलक्स रुम।
हजुर। यसमा फरक देख्नुभयो, सोफा फरक देख्नुभयो एकदमै।
ओहो, सोफा फरक छ त है। म चाहिँ बस्छु है त, यस्तो गजब रहेछ त होइन त। ओहो, फरक किसिमको सोफा है।
हजुर
ए, घुम्ने खालको एक्जिक्युटिभ डिलक्स।
हजुर
अनि अर्को कुरा चाहिँ यहाँ तपाईँको यो बेडको डिजाइनहरू चाहिँ फरक लाग्यो नि मलाई त, हेडबोर्डहरू होइन।
हजुर। यो हाम्रो डिलक्स, हाम्रो जस्तै फोर क्याटेगोरीको रुम भने स्ट्यान्डर्ड अनि डिलक्स, अनि हाम्रो एक्जिक्युटिभ डिलक्स आउँछ, त्यसपछि हाम्रो स्विट रुम आउँछ बल्ल। अनि एक्जिक्युटिभ डिलक्स पनि स्विट रुम जस्तै जस्तै हो, तर यसको चाहिँ स्पेस अलिक कम छ स्विट रुमको भन्दा।
कम हुन्छ स्विट रुमको तुलनामा होइन।
हजुर, त्यसको त्योभन्दा। अनि हाम्रो यसमा एक्स्ट्रा के देख्नुभयो, सोफाहरू सबै एक्स्ट्रा देख्नुभयो।
एक्स्ट्रा छ फर्निचर सेटअपहरू एक्स्ट्रा नै छ होइन।
हजुर, सेटअपै फरक छ।
यसो लाइटहरू बाल्न मिल्छ
हजुर, पनि भनिदिन्छ है।
त्यसले कस्तो राम्रो रहेछ माथिको है। यो यसमा फ्यान पनि फरक देखियो नि।
फ्यान पनि एकदमै फरक छ।
रुमहरूमा एकदम के पुरानो कलात्मक हुन्छ नि डिजाइन के, एकदम क्रिएटिभिटी के है रुमहरूमा।
क्रिएटिभ क्रिएटिभ डिजाइनहरू छ यसमा चाहिँ यहाँहरू चाहिँ। हजुर,
मैले प्रायः जसो अलि हामी सर ओभरअल भिजिट गर्दाखेरि केही न केही फरक चाहिँ हामीले स्पेसल चिज पायौँ कि होइन अरूमा भन्दा।
फरक छ एकदमै छ। हजुर
यहाँ चिटिक्कको सानो रहेछ होइन, होइन ठ्याक्क ऐना मेकअप गर्ने जस्तो, मेकअप रुममा जस्तो भयो।
हजुर। यहाँ चाहिँ मेकअप गर्न मिल्यो। अनि प्लस अर्को एक्स्ट्रा चिज भनेको यहाँ मिरर हेर्नुभयो, मिरर पनि एक्स्ट्रा छ यहाँ है।
मिरर एक्स्ट्रा छ,
अनि पछि फेरि यो चाहिँ कम्प्लिमेन्ट्री भयो।
कम्प्लिमेन्ट्री भइहाल्यो होइन। ए
अनि यो चाहिँ हाम्रो कमोड भयो। अनि त्यसै गरी अरू रुमहरूमा, हाम्रो कुनै पनि रुमहरूमा बाल्कनी छैन भने चाहिँ यो रुममा चाहिँ बाल्कनी छ। हामीले यहाँ बाल्कनीमा पनि जान सक्छौँ।
बाल्कनी हेर्न मिल्छ। ल
त्यसै गरी हामी यसरी चाहिँ यहाँ चाहिँ हाम्रो बाल्कनी छ।
ओहो, यहाँ चाहिँ बाल्कनी भइहाल्यो होइन? मजाले बाहिरको भ्यूहरू चाहिँ हेर्न मिल्छ होइन?
हजुर, बाहिरको भ्यू हेर्न पाउनु भयो गेस्टहरूले।
ए ल, यो माथि के छ? यो सिँढी चढेर जाँदैछ नि माथि
त्यहाँहरू पनि रुम बन्दैछ सर।
रुम बन्दैछ त्यहाँ पनि है, अपरेसनमै छ त्यो पनि।
हजुर, त्यता पनि। हजुर, त्यो पनि अपरेसनमै छ।
ए
अनि त्यसबाट चाहिँ हजुर चलिरहेको छ, अझै
भन्नाले के कस्तो रिनोभेसन चलिरहेको छ? अपरेसनमा छैन, कम्प्लिट छैन।
कम्प्लिट चाहिँ भएको छैन।
पुरानो डिजाइनको रहेछ क्या होइन? एस्थेटिक, एस्थेटिक रहेछ कि।
सबै पुरा एस्थेटिक नै छ सर। अनि त्यहाँबाट चाहिँ अगाडिको स्विमिङ पुलतिरको भ्यूहरू देख्न सकिन्छ।
जाउँ
ओके, जाउँ है।
ल, ठिक छ, thank you. Overall एकदम राम्रो छ है सेटअप।
हजुर, अनि हाम्रो चाहिँ यहाँको वासरुम पनि एक्स्ट्रा छ सर, अरू रुमहरूभन्दा
हो र? ओहो, वासरुम। ल, प्रत्येक रुमहरूको विशेषता चाहिँ फरक फरक विशेषता रहेछ प्रत्येक रुमहरूमा होइन?
फरक फरक छ सर। हजुर, एकदमै।
अलग्गै त्यसले भाइब्स दिने खालको चाहिँ रहेछ होइन?
हजुर,
भन्नु त्यसलाई त। ल
हजुरलाई हाम्रो मिनी हल देखाउन गइरहेको छु।
हजुर, ए
यहाँ चाहिँ टोटल 35 to 40 पर्सनहरू पिपलहरू चाहिँ मजाले अट्नुहुन्छ।
हजुर,
यहाँ चाहिँ सानो सानो मिटिङहरू, सानो सानो प्रोग्रामहरू भइरह्यो भने चाहिँ भयो भने चाहिँ हामीले यहाँ गर्न सक्छौँ।
ए यो मिनी हल होइन?
हजुर, यो चाहिँ हाम्रो मिनी हल।
ओहो, चिटिक्कको रहेछ मिनी हल।
हजुर,
कति 40-50 जना जति अटाउन सक्नुहुन्छ यहाँ?
हजुर, 35 to 40 जति अटाउन सक्नुहुन्छ।
35देखि 40 होइन? ए एउटा सानो स्मल ग्यादरिङ मिटिङहरूमा चाहिँ यहाँ चाहिँ हुने भयो होइन प्रायः जसो।
हजुर, मिटिङहरू भयो भने चाहिँ हामीले यहाँ गर्न सकिन्छ।
यो पनि लगभग बुक बढी नै हुन्छ होला।
हजुर, यो पनि बुक भइरहेको हुन्छ।
ए चिटिक्कको रहेछ ट्याक्क रुफटपमा होइन?
हजुर, अनि बर्थडे पार्टीहरू भयो, अनि त्यसपछि हजुर मिटिङहरू भयो भने चाहिँ मेन चाहिँ मिटिङहरू भयो भने चाहिँ यहाँ बुक हुन्छ।
प्रायः जसो बर्थडे पार्टी, यस्तै स्मल ग्यादरिङ, सेमिनार, मिटिङहरू हुन्छ होला होइन?
अनि प्लस अर्को कुरा चाहिँ हाम्रो क्लब देनोभोमा चाहिँ हाम्रो ब्रिटिस काउन्सिलको इक्जाम हुन्छ, टेस्ट हुन्छ, आइल्सको टेस्ट हुन्छ, यहीँ नै हुन्छ।
ए आइल्सको एक्जाम, ब्रिटिस काउन्सिलको एक्जाम यहीँ हुन्छ।
हजुर, मेन भनेको चाहिँ हाम्रो यहीँ नै हुन्छ।
ए ल, फरक कुरा चाहिँ हामीले जानकारी पाइयो आज होइन?
हजुर,
ल ठिक छ, ल जाउँ ल। हामी गफ गर्दै यताबाट तल सिँढीबाट झरौँ है। ल ल जाउँ।
ओके सर।
त्यो राम्रो है। ओहो, यो बाहिरको ठ्याक्क सिँढी चढेर होइन, जे होस् राम्रो ठाउँमा के होइन, अवस्थित चाहिँ रहेछ।
हजुर हजुर
गजब लाग्यो यहाँ चाहिँ। जस ओभरअल लगभग बुकिङ चाहिँ भइरहेकै आउँछ कि?
हजुर, भइरहेको हुन्छ सर।
ए ल, अब यसको ठ्याक्क बाहिरबाट आउने चिज पनि राम्रो छ नि त त होइन?
हजुर
सिँढी चढेर सरेर चाहिँ बेलुकामा चाहिँ होइन? ल जाउँ जाउँ। फोटोजेनिकको लागि पनि एकदम प्रसिद्ध छ नि है यो ठाउँ।
हजुर, एकदमै सर। फोटो मेन भनेको चाहिँ हाम्रो फोटोसुटहरू पनि अनि यहाँ एकदमै हुन्छ फोटोसुटहरूको लागि।
यहाँ फोटोसुट है? ए हो, अनि ठाउँ राम्रो छ नि त होइन?
हजुर हजुर
सिटीभित्रमा ठ्याक्क ग्रिनरी भाइब्स होइन, नेचरल भाइब्स एकदम होइन, ओभरअल चाहिँ।
हजुर हजुर।
स्किन सर, यो हजुरको spicy chicken Kurkure।
Spicy chicken Kurkure होइन?
हजुर, यो चाहिँ हजुरको Thai sweet chilli sauce, sweet chilli sauce.
ए Thai sweet Chilli sauce.
हजुर,
ए यो यसको नाम चाहिँ स्पाइसी चिकन कुरकुरे होइन?
यसको नाम चाहिँ चिकन कुरकुरे।
कसरी बन्दो रहेछ यो खास?
यो चाहिँ नर्मली डिप फ्राई गरेको चिकनमा हो, पछि पेरी पेरी पाउडर राखेर त्यसमा मोलेको हुन्छ।
मोलेको हुन्छ।
हजुर, त्यसलाई डिप फ्राई गर्दा पनि थोरै राखेको हुन्छ, त्यसपछि लास्टमा पनि स्प्रिङ्कल गर्नुहुन्छ।
ए ओभरअल त यस स्प्रिङ्कल होइन, गार्निस भइहाल्यो।
हजुर हजुर
अनि यो चाहिँ हाम्रो यसै यसमा चाहिँ हामीले डुबेर लिने होइन?
हजुर, यो चाहिँ हजुर सर, डिप गरेर लिन सक्नुहुन्छ।
ए त्यही त है, म एउटा टेस्ट गरेर देखाइदिन्छु है त है।
ओके, जय।
यसो डुबेर लिनु, डुबाउनु पऱ्यो होइन? हो।
हजुर सर,
स्पाइसी बेसको फ्लेभरहरू फिल भयो मलाई होइन?
हजुर
कति गेस्टले चाहिँ मन पराउनुहुन्छ यो
एकदमै यहाँको एकदमै राम्रो डिस हो, राम्रो चलिरहेको छ।
हो? जस्ट प्रेजेन्टेसन गर्ने स्टाइल, ओभरअल the सर्भिस सिक्वेन्स राम्रो लाग्यो होइन?
हजुर हजुर
गेस्टको I appealing create होइन, ओभरअल चाहिँ टेक्स्चर क्ल्यारिटी होइन, ओभरअल चाहिँ पर्फेक्ट पनि छ, राम्रो पनि छ होइन।
हजुर
ठिक छ, fantastic, thank you for serving us है।
sir.
Best.
Excuse me sir,
कुन सस कि सुप?
होइन सर, यो चाहिँ हाम्रो grill chicken with smash potato and saute vegetables चाहिँ ब्राउन सस।
Grill chicken, mash potato, ए ब्राउन सस है।
हजुर,
भनेको यो ग्रिल चिकनलाई चाहिँ ब्राउन ससले चाहिँ हाम्रो टपिङ गरेर लिने होइन।
त्यो ब्रेस्टको भागलाई ग्रिल। हजुर सर।
ए यो हाम्रो यो भेजिटेबललाई पनि ग्रिल गरेको रहेछ होइन, चिकनलाई सते गरेको छ अनि चिकनलाई चाहिँ ग्रिल गरेको छ।
हजुर, भेजिटेबललाई चाहिँ मैले सथे गरेको बटरमा। हजुर, चिकनलाई चाहिँ स्म्यास पोट्याटो।
अनि यो चाहिँ कुन के हो यो? स्म्यास पोट्याटो होइन, mash potato कसरी बनाइँदो रहेछ?
हजुर, boil mash potato boil, यो चाहिँ बोइल पोट्याटो बोइल गरेर त्यसलाई स्म्यास गरेर बटरमा चाहिँ मोल्ड।
ए मैले एउटा यसो भेजिटेबल चाहिँ लिन्छु है। ठिक छ होइन, ठिक्कको अब सबै चिज मिलिएको छ होइन। मरमसलादेखि लिएर एरोमा, टेक्स्चर, क्ल्यारिटी सबैको कम्बिनेसन चाहिँ आइरहेको छ होइन। बेस्ट चाहिँ छ सर्भिस है। Thank you, thank you serving.
Sir excuse me sir, यो चाहिँ हाम्रो लोकल ग्रिल फिस।
ओहो, यो लोकल ग्रिल फिस होइन,
हजुर, फिसलाई म्यारिनेट गरेर पछि ग्रिलमा, हजुर त्यसमा ग्रिल गरेको।
भने फिसलाई चाहिँ म्यारिनेसन गरेर ग्रिल गरिरहेको छ होइन, सिँगै।
हजुर, सिँगै ओभनमा हुन्छ।
ए
पछि सुरुमा चाहिँ हल्का ग्रिल गरेर,
ग्रिल ओभनमा चाहिँ बनाएको रहेछ।
त्यसमा चाहिँ पछि ओभनमा हिटअप गरेर सर्भ गर्छ।
ओभनमा चाहिँ हामी यसलाई चाहिँ के गर्यो, ग्रिल गर्यो। ए ग्रिल फिस होइन,
हजुर,
ठिक छ। यसको चाहिँ यो सबै यो चिज कसरी बनाउनु भएको छ? यसमा के के मरमसलाहरू चाहिँ राखिएको छ?
यसमा भित्र मसलाहरू फिलअप छ।
मरमसलाहरू चाहिँ सबै म्यारिनेसन गरेर राखिएको छ होइन।
हजुर हजुर।
ए ठिक छ, गुड, पर्फेक्ट प्रेजेन्टेसन सर्ट छ होइन, राम्रो, आई क्याची, ओभरअल चाहिँ फ्यान्टास्टिक है। ठिक छ, ओभरअल चाहिँ राम्रो छ। ल हुन्छ, सर्भिस
चाहिँ हाम्रो spicy chicken wings।
Spicy chicken wings है।
हजुर
ए यो माथिको यो सिड्सहरू रहेछ नि, सिड्स चाहिँ के हो?
हजुर, सेसमी सिड्स हो।
सिसेम सिड्स है।
हजुर, स्प्रिङ्कल गर्नुभएको।
ए कसरी बनाइँदो रहेछ यो चाहिँ?
चाहिँ सुरुमा हाम्रो त्यो विङ्सको पार्टलाई, त्यो विङ्सको ललिपप ड्रमस्टिकलाई छुट्याएर त्यसको विङ्सको पार्टलाई त्यसलाई डिप फ्राई गरेर, कोटिङ गरेर डिप फ्राई गरेर पछि चिली ससमा टस गरेर आउने हो। यो टेस्ट छ।
ए यसरी चाहिँ एक गरिरहेको छ है।
हजुर
प्रेजेन्टेसन राम्रो छ, स्पाइसी नै छ होला यो होइन।
हजुर हजुर
ल त्यो चाहिँ राम्रो छ। ल ओभरअल चाहिँ फ्यान्टास्टिक गुडै होला होइन, यति होइन।
हजुर।
ल अब एकैचोटि यसलाई ल नमस्ते, म आज बुटवलको यो क्लब देनोभो होटलमा आएको छु र मलाई चाहिँ यहाँ आज क्लब देनोभो होटलबाट यति स्वादिलो, आकर्षण र उत्कृष्ट, डेलिसियस र हाइजेनिक फुडहरू चाहिँ उहाँहरूले चाहिँ प्रेजेन्टेसन गरिसक्नु भएको छ। उहाँले सर्भिस गरेर पनि यहाँ टेबलमा राखिसक्नु भएको छ। र यो चाहिँ विशेष गरी हाम्रो यो क्लब देनोभो होटलमा चाहिँ एउटा बेस्ट फुड्सको एउटा चाहिँ क्राइटेरियामा चाहिँ यो फुडहरूको लिस्ट चाहिँ आउँदो रहेछ। र धेरै जसो गेस्टहरू चाहिँ क्लब डेनोभोमा आइसकेपछि यो किसिमको फुडहरू चाहिँ उहाँहरूले अति नै मन पार्नु हुँदो रहेछ। र मैले पनि ओभरअल हेरेँ, केही फुडहरू चाहिँ मैले टेस्टहरू गरेँ। ओभरअल एकदम फ्यान्टास्टिक, डेलिसियस र यमी र हेर्दाखेरि एउटा हेल्दी एन्ड हाइजेनिक किसिमको चाहिँ हामीले देखियो र गुड प्रेजेन्टेसन छ। र म अन्तमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो क्लब देनोभो होटल प्रालीलाई चाहिँ हृदयदेखि नै हार्दिक आभार र धन्यवाद दिन चाहन्छु यति मिठो र सर्भिस, हस्पिटालिटी सर्भिस चाहिँ दिनुभएकोमा। त्यही भन्न चाहन्छु। ल, नमस्ते।